हामीले फेरि पनि फाइनलमा गएर तपाईहरुलाई जुन एउटा चाहिँ खुसी दिलाउने, सिङ्गो नेपालीलाई खुसी दिलाउने मोमेन्टलाई फेरि हामीले मिस गर्यौं र आगामी दिनमा फेरि पनि
यो तरिकाले नै, यो रफ्तारले नै महिला फुटबललाई छोडिदिने हो भने मलाई लाग्छ आगामी दिनमा सेमी फाइनलमा पनि नेपाल टिम देख्न पाइँदैन, टु बी अनेस्ट।
चाहिँ व्यावसायिक फुटबलको लागि आज म फ्रान्स जाँदैछु र जति पनि पछिल्लो समयमा
किनकि जति पनि हामीले खेलेको छौँ, जति पनि अहिले हामी प्लेयरहरूले खेलेका छौँ, बिना लगानी नै खेलेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि।
साफ उपविजेता महिला फुटबल टिमलाई काठमाडौँ महानगरले दियो 25 लाख रुपैयाँ पुरस्कार। साफ महिला च्याम्पियनसिप 2024मा उपविजेतामा सीमित नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई काठमाडौँ महानगरपालिकाले 25 लाख रुपैयाँ पुरस्कार दिएका छन्। बुधबार राति सोल्टी क्राउन प्लाजामा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपविजेता महिला टिमलाई 25 लाख रुपैयाँ चेक हस्तान्तरण गरेका हुन्। मेयर बालेनले नेपाल महिला फुटबललाई बलियो गरी प्रस्तुत गरेको र नेपालको नामलाई उच्च राख्न सक्षमता देखाएकोले प्रोत्साहन स्वरूप पुरस्कार दिएको बताए। घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पाहुना टोली बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित हुँदै नेपाल उपविजेतामै सीमित भएको हो। बङ्गलादेशले भने लगातार दोस्रो पटक नेपाललाई हराएर दोस्रो पटक साफको उपाधि जित्न सफल भएको हो। यसअघि सन् 2022मा दशरथ रङ्गशालामै भएको साफ च्याम्पियनसिपको फाइनलमा पनि बङ्गलादेशसँग 3-1 गोल अन्तरले स्तब्ध हुँदै नेपाल उपविजेतामै सीमित भएको थियो। साफ वुमन्स च्याम्पियन्स उपविजेता नेपाली महिला खेलाडीलाई नेपाल सरकारले जनही 3 लाख दिने भएका छन् र तिहार लगत्तै पाउनेछन् यी पुरस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेकी नेपाली टोलीलाई नेपाल सरकारले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज राष्ट्रिय टोलीको महिला फुटबल खेलाडीसँगको भेटघाटको क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुसाइ नगर्ने स्पष्ट गर्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने जानकारी गराएका हुन्। उक्त खेलमा दोस्रो भएको नेपाली टोलीको खेलाडीले जनही 3 लाख रुपैयाँको दरले पुरस्कार पाउनेछन्। विगतको कतिपय खेलको पुरस्कार अझै प्राप्त नभएको गुनासो आइरहेको बेला प्रधानमन्त्री ओलीको निर्देशनमा पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक पाउने खेलाडीलाई सक्दो छिटो पुरस्कार दिन थालिएको छ र पुरस्कारमा कर लाग्ने व्यवस्था हटाइएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डङ्गोल, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ लगायत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली टोलीको बङ्गलादेश विरुद्धको प्रदर्शन उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनुपरेको उल्लेख गर्दै आगामी सातौं संस्करणमा हामी जित्छौँ भन्ने मर्मको साथ लाग्न आग्रह गरे। विजेता भइएन भन्दैमा दुःख नमानौँ। तेन्जिङ नोर्गे पनि एकै पटकमा नभई आठौं पटकमा सर्वोच्च शिखर सगरमाथा पुग्न सफल भएका थिए। आगामी यस्ता खेलमा हामीले जित्ने प्रयासलाई अघि बढाउनुपर्छ। उनले भने, प्रधानमन्त्री ओलीले 50,000सम्म दर्शक अट्ने रङ्गशाला निर्माणको लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि जानकारी गराए। सो अवसरमा खेलाडीहरूले खेल सकिएको भोलिपल्टै खेलमाथिको प्रतिक्रियासहित आगामी दिनमा पूर्वाधार विकासको प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेकोमा खुसी व्यक्त गरेका थिए। उनीहरूले खेलमा मात्रै ध्यान दिएर खेल्न आर्थिक र मानसिक रूपमा सहयोगको लागि पनि आग्रह गरेका थिए। यस समाचारलाई नेपाल खेलकुद पोर्टलबाट लिइएको हो।
नमस्ते, म सावित्रा भण्डारी साम्बा। हिजो भएको फाइनल खेलमा जति पनि हामीलाई साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण नेपाली फुटबल फ्यान्सलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईहरूको यो अतुलनीय मायाको लागि, अपार मायाको लागि जहिले ऋणी हुनेछु र मेरो चाहिँ व्यावसायिक फुटबलको लागि आज म फ्रान्स जाँदैछु र जति पनि पछिल्लो समयमा महिला फुटबललाई तपाईहरूले माया गरिदिनु भएको छ, माया साथ सपोर्ट जति गरिदिनु भएको छ, आगामी दिनमा पनि उत्तिकै माया गरिदिनु होला। हो, हामीले फेरि पनि फाइनलमा गएर तपाईहरूलाई जुन एउटा चाहिँ खुसी दिलाउने, सिङ्गो नेपालीलाई खुसी दिलाउने मोमेन्टलाई फेरि हामीले मिस गर्यौं र आगामी दिनमा फेरि पनि त्यो कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूलाई फेरि खुसी दिलाउनको लागि हामी थप मेहनत गरेर अझ त हामी रिजल्टको लागि, तपाईँहरूको खुसीको लागि, सिङ्गो नेसनको खुसीको लागि चाहिँ अझै पनि हामी तपाईँहरूको ऋणी छौँ। त्यसको लागि हामी चाहिँ भोलिको दिनमा पक्कै पनि हजुरहरूको मुहारमा खुसी ल्याउने कोसिस गर्नेछौँ। Thank you so much. यो छोटो समयमा पनि महिला फुटबललाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु भन्न चाहन्छु।
साफ च्याम्पियनसिप सके लगत्तै फ्रान्स फर्किन् साम्बा। नेपाली महिला राष्ट्रिय टिमकी स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा फ्रान्स प्रस्थान गरेकी छिन्। साफ महिला च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाल आएकी साम्बा बिहिबार बिहान फ्रान्सको पेरिस प्रस्थान गरेकी हुन्। बुधबार साँझ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको साफ फाइनलमा बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको थियो। साफ च्याम्पियनसिपमा साम्बाले समूह चरणमा श्रीलङ्का र सेमिफाइनलमा भारत विरुद्ध 1-1 गोल गरेकी थिइन्। फ्रेन्च महिला लिग खेलिरहेकी फरवार्ड सावित्रा भण्डारी साम्बा बिनै भुटान विरुद्ध मैदान उत्रेको नेपाल फिनिसिङमा चुक्दा जित निकाल्न असफल भएको थियो। साम्बा साफ च्याम्पियनसिपमा सहभागिता जनाउन कार्तिक 4 नेपाल राति आइपुगेकी थिइन्। साम्बा फ्रेन्च क्लब अन आभान्ट गुएङ्गामबाट व्यावसायिक फुटबल खेलिरहेकी छिन्। अन्तर्राष्ट्रिय ब्रेकको समयमा साम्बा साफ च्याम्पियनसिपमा देशको प्रतिनिधित्व गर्न स्वदेश आएकी थिइन्। साम्बाले नेपालको लागि 48 खेलमा सर्वाधिक 55 गोल गरेकी छिन्।